शालिग्राम मृत्यु प्रकरण, यसको फैसला कहिले हुन्छ? सबैको ध्यान यति बेला चितवनतर्फ रहेको छ। चितवनमा यति बेला हिरासतमा रवि लामिछाने, त्यस्तै युवराज कँडेल र रुकु भनिने अस्मिता कार्की रहेका छन्। चर्चित पत्रकार, सिधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछानेको समर्थनमा हजारौं जनसङ्ख्या सडकमा उत्रिएका छन्। त्यस्तैमा आज भने चितवनमा अदालत वरिपरि विभिन्न ठाउँहरू निषेधित क्षेत्रको रूपमा घोषणा गरिएको छ। सोमबारको दिनको लागि हिजो आइतबार उग्र रूप भएका कारणले गर्दाखेरि आज त्यहाँनिर निषेधित क्षेत्रको रूपमा घोषणा गरिएको हो। 5 जना भन्दा बढी भेला हुन नपाउने भनेर यस्तो कुराहरू राखिएको छ। समर्थकहरूले उग्र रूपका साथ रवि लामिछानेलाई छिटो रिहा गर भन्ने माग राखिरहेका थिए। यस्तैमा सोमबार अब बयान लिने क्रम फेरि जारी भएको छ। यो बयानको क्रममा के कुरा आउँछ त्यो एकैछिनपछि थाहा हुन्छ। अपडेट म तपाईहरुलाई गराउने नै छु। हिजो अस्मिता कार्कीको बयान लिएको थियो, जसमा उनले रवि लामिछाने र युवराज कँडेललाई दोषी मानेकी छिन्। अब त्यस्तैमा रवि लामिछानेले आइतबार बेलुका फेसबुकको स्ट्याटस मार्फत अपडेट गराएका छन्, केही जानकारी गराएका छन्। निकिता पौडेलको फेसबुक वालमा उक्त कुरा समावेश गरिएको छ। म तपाईहरुलाई जानकारी गराउँदैछु। हाम्रो समेत सहयोगले अनुसन्धान सम्पन्न भई नेपाल सरकारको तर्फबाट आज चितवन जिल्ला अदालतमा म, युवराज र अस्मिता समेत विरुद्ध अभियोग पत्र दर्ता भएको छ। म समेतको बयान कार्य हुन नभ्याइएकोले भोलि बाँकी कार्य सम्पन्न भई न्यायालयबाट न्याय पाउनेमा हामी विश्वस्त छौँ। देश तथा विदेशमा रहनुहुने, न्यायको लागि अहोरात्र चिन्तित हुनुहुने सबैप्रति म हृदयदेखि धन्यवाद नदिई बस्न सकिन। न्यायालयप्रतिको तपाई हाम्रो विश्वास कदापि टुट्ने छैन। रवि लामिछाने। यो स्ट्याटस निकिता पौडेलले आफ्नो फेसबुक वालमा लेखेकी छिन्। रवि लामिछानेले बोलेका कुरा भनेर यी कुरा लेखेका हुन्। अब विश्वास लिएका छन् रवि लामिछानेले न्याय पाउने कुरामा सबैले विश्वास लिएका छौँ, न्याय कहिले पनि अन्यायको रूपमा आउँदैन भनेर। अब निर्णय के आउँछ त्यो एकछिन पछिलाई छ, तर जे आउँछ दोषी उम्किन पाउनु हुँदैन र निर्दोषलाई फसाइनु हुँदैन। सबैको माग यही नै हो। यस्तैमा चर्चित हास्य कलाकार र समाजसेवी सीताराम कट्टेल दुर्मुसले पनि यो विषयमा केही बोलेका छन्। यो पनि म तपाईलाई जानकारी गराउँदैछु। अदालतले अनुसन्धानको लागि भन्दै 5 दिनको म्याद थपेको अवस्थामा हामी सबैको एउटै आवाज हो, निष्पक्ष छानबिन। सबैको आवाज दोषी नउम्कियोस्, निर्दोष नफसोस् भन्ने नै हो। पत्रकार स्वर्गीय शालिग्राम पुडासैनीको आत्महत्या पोस्टमार्टम रिपोर्ट अनुसार सँगै भ्रष्टाचार, अन्याय, ढिलासुस्ती र अनियमितताका विरुद्ध र दुखी पीडितको पक्षमा वकालत गर्ने निर्भीक व्यक्तित्व रवि लामिछाने दाई अनुसन्धानका लागि पक्राउ परेपछि उत्पन्न परिस्थितिले हामी सबै दुखी बनेको अवस्था हो। समाज परिवर्तनका लागि सकारात्मक कार्यहरू गर्ने कोही पनि अन्यायमा पर्नु भनेको न्याय क्षेत्रमाथि नै प्रश्न चिन्ह उठ्ने वातावरण बन्नु हो। आशा गरौँ शालिग्राम पुडासैनीको परिवारले समेत न्याय पाउने वातावरण सिर्जना गर्न अनुसन्धानमा अब्बल मानिने नेपाल प्रहरी सफल हुनेछ र सत्यको जित हुनेछ। साथै घटनालाई अतिरञ्जित नबनाई सत्य तथ्य छिटोभन्दा छिटो सार्वजनिक गर्नको लागि अनुसन्धानरत पक्षसँग अनुरोध गर्दछु। सीताराम कट्टेल धुर्मुसले आफ्नो फेसबुक वालमा लेखेको कुरा हो यो। त्यस्तै अर्को स्ट्याटस उनले लेखेका छन्, रवि दाई, मलाई विश्वास छ तपाई निर्दोष साबित हुनुहुनेछ। तपाई हिरासतमा परे लगत्तै पहिलो भेट सायद हामी दाई भाइको भएको थियो चितवनमा। यो बीचको समय तपाईका लागि अत्यन्त कठिन रह्यो, म महसुस गर्न सक्छु। एउटा अभियन्तालाई परेको चोटमा अर्को अभियन्ता दुखी नरहने कुरै थिएन। हाम्रो भेटमा म प्रशासनलाई अनुसन्धानमा पूर्ण सहयोग गर्छु भाइ भन्ने तपाईँको प्रतिबद्धताले सम्भवतः अनुसन्धानलाई ठूलो सहयोग पुगेको छ भन्ने मलाई लागेको छ। प्रशासन र न्यायालयप्रति उच्च सम्मान गर्दै छानबिन निष्पक्ष हुनेछ भन्ने कुरामा पूर्ण विश्वस्त छु।
भोलि म्याद थपको अन्तिम दिन सत्यको जित हुने दिन, अनि हामी सबैलाई विश्वास छ भोलि तपाईको रिहा हुनेछ। तपाईलाई हिरासतमा भेटे लगतै हामी चलचित्रको छायाङ्कनमा व्यस्त रहे तापनि तपाईप्रति हाम्रो सदैव सद्भाव र सम्मान छ र रहिरहनेछ, धुर्मु सुन्तली भनेर यसरी आफ्नो फेसबुकमा उनले पनि पोस्ट गरेका छन्। अब यो घटना के कसरी अगाडि बढ्छ यो आफ्नो ठाउँमा छ। पत्रकार शालिग्राम पुडासैनीले न्याय पाउँछन् पाउँदैनन्, निर्दोषीले सजाय पक्कै पाउनु हुँदैन, यो सबैको माग रहेको छ। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा आरोपीहरूको बयान सुरु भइसकेको छ। अब अस्मिता कार्कीको बयान सुरु गरिएपछि अब दुईजनाको बाँकी आज यानि कि सोमबारको दिन यो अदालतले बयान लिने क्रम जारी गरेको छ। अब अदालतले बयान पछि के फैसला गर्छ, सबैको ध्यान चितवनतर्फ छ। तर चितवनमा बन्द गरिएको कारणले गर्दा त्यहाँ ठुलो संख्यामा जनसङ्ख्या उपस्थित हुन सकिरहेका छैनन्। तर अन्यायमा कोही पनि पर्नु हुँदैन। फेरि पनि हामी यही बारम्बार भनिरहेका छौँ, लगातार तपाईँहरूलाई यस्तै अपडेट गराउने क्रममा यही कुरा भनिरहेका छौँ, अन्यायमा कोही पनि पर्नु हुँदैन, किनकि निर्दोष फस्नु भनेको पक्कै पनि न्यायप्रति प्रश्न चिन्ह उठाउने ठाउँ रहनु हो। निर्दोषलाई फसाइनु हुँदैन र दोषी उम्किन पाउनु हुँदैन। प्रहरीको छानबिन निष्पक्ष रहनुपर्छ, निष्पक्ष छ भन्ने सबैले विश्वास पनि लिनुपर्छ र त्यो निष्पक्ष छानबिन अदालतमा पुगेपछि न्यायिक अदालतले पक्कै पनि न्याय गर्छ, सबैले विश्वास लिनु आवश्यक पनि रहेको छ। उग्र रूप र द्वन्द्वले समस्याको समाधान हुँदैन, यसको लागि धैर्य धारण पनि गर्नुपर्ने हुन्छ। सबैले चाहेको कुरा र शालिग्राम पुडासैनीले न्याय पाउने कुरामा सबैजना विश्वस्त रहन आग्रह गर्दै आजको लागि यो अपडेटबाट बिदा हुन्छु र अर्को अपडेट पनि तुरुन्तै हामी गराउँछौँ, किनकि जे जे समाचार आइरहेका छन्, जे जे कुराहरू आउँछन् अदालतबाट, ती कुराहरू हामी तपाईँहरूलाई निरन्तर अपडेट गराइरहेका छौँ। त्यसैले पनि हाम्रो च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्, ताकि पहिलो भिडियो तपाईँ मार्फत हामी दिन चाहन्छौँ। बिदा हुन्छु, हस्त नमस्कार।